ओहो अगाडि हिमाल, wow, just looking like a wow. आइज मेरो भेडो, यसको त कत्रो रहेछ गाइस, हेर्नु त।
हुनुहुन्छ। अनि यो चाहिँ ठक्क यहाँ मान्छेको अनुहार जस्तो देख्दो रहेछ यहाँ टक्क है, यस्तो छ।
भाइ चाक देखेँ भाइ। Welcome to Manang tourism management sub committee Manang रे। So good morning guys, चामेबाट good morning सबैजनालाई। अनि हामी चाहिँ टक्क निस्किसकेका छौँ। अनि यहाँ बिल चाहिँ हाम्रो टोटल 10,000 चान्चुन उठिदिरहेको क्या। तपाईँको हिटरको पनि छुट्टै चार्ज लिँदो रहेछ 500 रुपियाँ। लाग्दिउँ गाइज, चट्ट लाएर let's go guys. अनि आजको राइड माथि हाम्रो ग्रिन लेक खै के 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 छ माथि सबै घुमेर अनि अझै फर्किने विचार। बेसी सहरभन्दा तल त पुग्नै पर्छ आज जसरी भए नि फर्केर होइन। यहाँ यतातिरको घर त सही रहेछ नि त, यो त होटेल है, घर हो, होटेल लज। ल यतातिर चाहिँ सब बस्ने ठाउँहरू राम्रो राम्रो रहेछ सबै। ओ मामे पेमे होम। हिजो चाहिँ हामी आउँदाखेरि राति राति आयौँ होइन, अनि कस्तो कस्तो बाटोबाट आयो के आयो मजाले सिन हेर्न नपाइकन गयौँ है। अनि आज चाहिँ सिन हेर्दै चट्ट जाने हो। ओहो हिमाल त बा लभली छ त यार, कत्रो पहाड हो कि आम्मामामामा, यत्रो पहाडले छेकेको हो। घाँटी घाँटी नै पुरै तन्काउनु पर्ने यस्तरी पहाड हेर्ने हो भन्दा गाइज। हामी चाहिँ मनाङ चाहिँ प्रवेश गरिसक्यौँ, मनाङ जिल्लामै छौँ छन त। अनि चामे भनेको चाहिँ मनाङको सदरमुकाम हो क्या, जस्तै हाम्रो ओहो हेलो गदा, how are you, जस्तै हाम्रो काठमाडौँ पऱ्यो नेपालको होइन, त्यस्तो खालको राजधानी के, एउटा न एउटा सिटीको हुन्छ नि त एउटा, त्यस्तै राजधानी। चामे चाहिँ मनाङको राजधानी। आमामा कति सङ्लो पानी हो हेर्दै पौडी खेलौँ खेलौँ लाग्ने, तर चिसोले फाँक भएको छ, नत्र खेलिदिन्थेँ म। आउनै पर्ने ठाउँ हो यार मनाङ पनि यार। बाटो चाहिँ अफ रोडै हो सबै। नाइस छ त यार है। ट्रेकिङ यहीँबाट ट्रेकिङ उनीहरूको खतरै हिँड्ने हो यार। आमा वाइट स्टुपा, यतातिर आएर बस्दा नि राम्रो हुँदो रहेछ नि त है। बस्ने ठाउँ चाहिँ यता पनि राम्रो राम्रो रहेछ। चामेमा बस्ने ठाउँको चाहिँ ऊ छैन, कमी छैन, तर हाम्रो हिजो चाहिँ प्याक होला, फेरि अब थाकेर आएको छ, खोज्दै गर्नुपर्छ भनेर चाहिँ हामीले हिजो चाहिँ गएर स्टे गरेको फोन गरेर। तर अलिकता अगाडि नै फोन गरेर चाहिँ आउँदै राम्रो हो। अनि हामी फर्स्ट डे चाहिँ आएर बेसी सहर बस्यौँ, सेकेन्ड डे चामे आइपुग्यौँ, अनि आज चाहिँ थर्ड डे हो मनाङ राइडको। अनि हामी चाहिँ अब आजको डेमा चाहिँ सबै घुमेर फर्किने विचार, फर्केर कि त बेसी सहरमै हुन्छ कि खै कता हुन्छ गएर बस्नेछौँ। अनि त्यसपछि 5 गते चाहिँ टक्क फर्केर काठमाडौँ पुग्ने हाम्रो प्लान छ है त। अनि अहिलेसम्मको वेजेसहरू चाहिँ के कति भयो भने चाहिँ तपाईँहरूको यहाँ मनाङमा चाहिँ अब महँगै पर्न जान्छ, माथि माथि आयो भने त अब तपाईँको अभियसली महँगो पर्न गइहाल्छ। तर एकजनालाई चाहिँ यसो बजेटलाई अलिकति एक्सपान्ड गरेर लाइक हुन्छ नि अब अलिकति पर्न नै सक्छ भन्ने हिसाबले चाहिँ आउने हो भने चाहिँ तपाईँहरूले ठक्क 30K कि त 25 20Kसम्म चाहिँ मजाले छुट्याएर आउनु। त्यतिसम्म चाहिँ सबै सकिँदैन सकिन त, त्यही पनि एक्सपान्ड गरेर लिएर आउने हो भने चाहिँ 15,000मा चाहिँ आफूलाई पुग्छ। अनि बाइकको लागि छुट्टै 15,000 छुट्टै के। त्यस्तो भन्नु खोजेँ मैले।
सबै स्याउको फार्म हो र यो। स्याउको बोट यति सानो पो हुँदो रहेछ है। सावधान ट्रेकिङ तिलिचोसम्म होला मेबी। ओ स्पिड ब्रेकर त नहेरेको मैले। हिमालयन फ्रेस रे नि त, कति लम्बो हो यो दाइ त। आमाम फार्म हाउस रहेछ गाई यो चाहिँ मनाङ। यहीँबाट होला हामीले चाहिँ स्याउहरू किनेर लग्ने। स्याउ टिप्न गयो भने 5,000 फाइन रे गाइज। कस्तो बास्ना आएको यार, गुली यो बास्ना आएको भने गाइज। ल ओहो, शैली तल रिभर, माथि हामी। यस्तो चट्टानलाई पुरै फोडेर सुरुङ सुरुङ जस्तो बनाएर डरके आगे जिते माउन्टेन घिउ माउन्टेन ड्यू। तर धेरै छेउछेउ पनि नजाउँ, धेरै हिरो बन्न नै हुन्न, फेरि जिरो भइन्छ। यो भिडियो देख्नु नि मम्मीले मलाई मार्छन्। 100 हो साथीले पैसा भेटायो कि गाइस, या 1000 रुपियाँ भेटाइ नि हुँदैन के, 100 रुपियाँ भेटा, 100 रुपियाँ भेटाइछ।
ओप्पोको गाडीले चाहिँ के गर्दो रहेछ भने चट्ट साइक्लिङ गरेको मान्छेभन्दा 5-6 किलोमिटर अगाडि जाँदो रहेछ, त्यसपछि कोल्ड ड्रिङ्क्स पानीहरू टक्क राखिदिँदो रहेछन् होइन, अनि फेरि जाँदो रहेछ होइन, त्यस्तो गर्दो रहेछ क्या। ऊ उनीहरू चाहिँ गरिरहेछ साइक्लिङ। कहाँ हो बाटो पनि, ल ल प्र्याङ्क हानिदिएर यार मलाई यार साथीले। वे टु ग्रिन लेक भने हा भाइ, एउटा रातो बाइक अगाडि कटेर गयो। ए गयो त्यो माथि नै,
अब हामी जाउँ यताबाट, के भन्नु, टावर आउँछ र छैन होला।
हेर त टावर ग्रिन लेकतिर गयो क्या हो।
अनि ग्रिन लेक जाने त हे
हामीले ग्रिन लेक जाने भनेको थियौँ होइन उसलाई, ल गयो होला त्यसो भए त्यो। ल त्यही होस् होइन,
साथी हरायो,
साथी हरायो। अब वे टु ग्रिन लेक, हामी ग्रिन लेकै
साथी हरायो, ल टेन्सन।
ग्रिन लेक जाने नै कुरा गरेको थियौँ खासमा हामीले, उसले पनि अब ग्रिन लेकै जाने होला बुझेर गएको भए चाहिँ ठिक छ गाइज। Let's see के हुनेवाला छ। पारी कुरेर त बस्यो होइन नि त्यसले, पारी कुरेर त बस्यो होइन नि, छैन कि कुरेरै बसेको छैन साथी, छँदै छैन त्यो, छैन क्या त्यो। अगाडिको एङ्गल पनि आयो तपाईँलाई, त्यहाँ ड्रप गरे हुन्छ, त्यही भएर बनाइदिएको तपाईँलाई टक्क मिलाएर। यो कुन हिमाल हो यो? लमजुङ। सो अब साथी चाहिँ कहाँ गयो थाहा छैन, त्यही पनि हामीलाई थाहा छैन, यहीँबाट आयो जस्तो लाग्छ। अब ग्रिन लेक जाने भनेको थियौँ उसलाई हामी चाहिँ होइन, भन्नु चाहिँ अब कहाँ गयो के गयो पनि थाहा छैन यार, भेट्नै भेटेन। अनि यहाँ पछि टक्कै हिमाल देख्न सक्नुहुन्छ, नाइस छ क्या। ल टिकटक पनि बन्यो हाम्रो यहाँ। अहिले चाहिँ ग्रिन लेकमा कोही छैन क्या, हामी दुईजना मात्र टक्क लाएर यहाँ हाम्रै हो ग्रिन लेक अहिले ठक्क लाएर सक्नुहुन्छ। अनि यो चाहिँ ठक्क यहाँ मान्छेको अनुहार जस्तो देख्दो रहेछ यहाँ टक्क है, यस्तो छ।
बल्ल बल्ल भेटेँ यार यो मान्छेलाई।
म त गएँ, मनाङ गएँ, अनि के एउटा के गाउँ गएँ।
अँ, पार्खा भिलेज होला।
अँ, भार्खा भिलेज।
अँ।
अनि मनाङ भ्याली पुगेन?
पुग्यो।
ल मनाङ भ्याली पनि पुगेर आइसकेछ यो त। अब
मनाङ भ्याली पुगेर कति आधी घन्टा बसेँ नि हामी।
के गर्ने अब हामी?
उता जान लाथेँ, के अरे खारसाङ के अरे खानसार जान लाथेँ, 2 घन्टा लाग्दैन न।
खाङसार।
सो अहिलेको साथीलाई चाहिँ हामीले त्यहाँ तल भेट्यौँ, अनि ऊ चाहिँ अब माथि पुगेर नै आइसकेको रहेछ, ऊ चाहिँ फर्किँदैछ। अनि तल हामीले हिजो खाना खाएको ठाउँमा भेट्ने प्लान गरेर अनि हामी चाहिँ माथि जाँदैछौँ होइन। अनि हामी चाहिँ अब मनाङ भ्याली पुगेर खाना खाने सोचेको छौँ। अनि मनाङ भ्याली अब अघि आधी घन्टा भन्नुभएको थियो, अब चाहिँ धेरै बेर लाग्दैन। अनि यहाँ चाहिँ बेला बेलामा पिच पनि रहेछ होइन, राम्रो रहेछ बाटो चाहिँ। ओहो दामी मजा आइरहेछ तर यार, छुट्टै रमाइलो। हिमाल त यहीँ छ guys. Welcome to Manang tourism management sub committee Manang रे। मनाङ भ्याली यही भित्र जस्तो लाग्यो मलाई। हो मनाङ भ्याली हामी जाँदैछौँ, let's see के हो गएर थाहा पाउनेछौँ। म चौरी गाई कान ठाडो पारेर बसेको। साथी मनाङ भ्याली हो?
तलबाट त खाङसार जाने रहेछ क्या।
हँ
खाङसार जाने रहेछ तलबाट, तल खाङसार नजाने हामी।
नजाने?
मनाङ भ्यालीसम्म गएर
ल हो ल गाइस, मनाङको होटेल एन्ड लजहरू यस्तो।
यहाँ त बाइक राखेर हिँड्ने हो कि जस्तो छ है।
खोइ यार गएको छ, लगेछ लग्न त अगाडि। जम जम पछाडि मान्छे आइसक्यो, जम
यसो राख्नु त।
उता चाहिँ राखौँ न यहाँभन्दा
पार्किङ तलै रहेछ।
माथिसम्म पुगौँ न एकचोटि।
आइदिउँ न त एउटा छ।
गाली गर्नुहुन्छ होला नि। स्याउको त बोट यस्तो पो हुँदो रहेछ है।
अँ, हाम्रो घरमै छ त, ककनीमै छ त।
स्याउ कस्तो चिसो क्या तर।
हो।
सो गाइस हामी चाहिँ अहिले मनाङ भ्यालीमा छौँ टक्क लगाएर। अब क्यामराम्यान कम फास्ट। एन्ड हामी चाहिँ तल अब एकछिन कुन लेक जाँदैछ, गङ्गापूर्ण लेक जाँदैछौँ हामी चाहिँ।
गङ्गापूर्ण लेक।
त्यहाँ खाना अर्डर गरेका छौँ, खाना बनिन्जेलसम्म चाहिँ गङ्गापूर्ण लेक चट्ट घुमेर आउँ भनेर अनि चट्ट लगाएर स्याउ
हामी दुईवटा पूर्ण चाहिँ गङ्गा खोज्न जानु लाग्ने।
यहाँ टक्क लगाएर हिमाल देख्न सक्नुहुन्छ है। हो टक्क लगाएर यता माथि गुम्बा। हामी चाहिँ हाम्रो चाहिँ टाइम छैन, हामी चाहिँ टक्क गङ्गापूर्ण लेक घुमेर खाना खाएर फर्किहाल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी अहिले टक्क गङ्गापूर्ण लेक टक्क लगाएर यस्तो छ मनाङ भ्याली। अब एकैचोटि गङ्गापूर्ण लेक पुगेर भेट्छौँ, किनभने मेरो गोप्रोको SD card फुल भइसक्यो, मनाङको पुरै भ्लगले भरिसक्यो क्या। सो अहिले एकैछिनमा भेट्छौँ है त ल। So guys finally Gangapurna lake चट्ट यहाँ माथि हिमाल सट्ट बवाल देखाएको छ, यहाँ चाहिँ चट्ट लेक। Let's go. So के भन्छ, चिसो चिसै छ भनौँ होइन। हँ एनएस के त? अँ सामान समाउनलाई स्याडल ब्याग। सो गङ्गापूर्ण लेक चट्ट लगाएर यो पुरै हिमालको मस्त यो पानी जम्मा भएको हो क्या यो, त्यही भएर ए हिमालको छाकबाट भन्छ।
हिमालको चाकबाट
ए एप्पल, तपाईँको एप्पल, यहाँको लोकल एप्पल उसले टिप्न भ्याइसकेको रहेछ क्या, नभनिकन टिपेर। ल मनाङमा आएर गङ्गापूर्ण लेकमा टक्क सिन हेर्दै।
ओहो अगाडि हिमाल, wow, just looking like a wow. ल निस्क्यौँ है त मनाङ भ्यालीबाट। ल गाइज अब फर्किँदा फर्किँदै त्यही जाने बाटो नै हो, आएको बाटो नै हो, तपाईँहरूलाई कति देखाएर पनि त्यही आएको बाटो होइन। अनि अब बेलुका पुगेपछि चाहिँ म भ्लग गर्छु कि गर्दिनँ नि थाहा छैन। अब मेबी गरिनँ भने चाहिँ भ्लगको इन्ड चाहिँ यही नै हो होइन। एकैचोटि अर्को नेक्स्ट भ्लगमा म अर्को एपिसोडमा कन्टिन्यू गर्नेछु, मनाङबाट या लमजुङबाट हुन्छ क्याबाट हुन्छ होइन। सो यति राम्रो भ्यू छ, अब मस्त बाइक राइडिङ गरेर जानुपर्ने हुन्छ। ओहो ए कहाँको। So guys see you on next vlog. सबैजनाले यो भ्लग मन परेको भए चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि यस मनाङमा छौँ अब भ्लगको end. And thank you so much for watching. जो जतिले यति बेरसम्म हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much होइन, यति सपोर्टको लागि। सो गाइज ल हिमालको लास्ट झलक तपाईँहरूलाई म देखाउँछु, यसरी हेर्नु होला। ल so guys see you on next vlog है त।